पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना आज पुनः उपस्थित भइसकेको छु। तपाईहरुको आजको दैनिक राशिफल लिएर साथसाथै आजको पञ्चाङ्ग र आजको तपाईहरुलाई शुभ समय के कस्तो रहेको छ र अशुभ समय कुन रहेको छ भन्ने कुराहरू जानकारी गराउनेछु। तपाईहरुले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि आजको समय उपयुक्त समय कुन रहेको छ त्यसबारेमा पनि विस्तृत जानकारी गराउनेछु। विशेषतः आज मंगलबार रहेको छ, भगवान गणेशजीको प्रिय बार पनि हो, त्यसैगरी हनुमानको पनि प्रिय बार हो। तपाईहरुलाई आत्मबल एकदमै कमजोर छ, तपाईहरु कुनै पनि काम गर्नु पूर्व चाहिँ हुँदैन कि भन्ने तपाईमा नकारात्मक धारणा पैदा हुन्छ। त्यसैगरी तपाईहरुको वैवाहिक सम्बन्ध राम्रो भइरहेको छैन भनेदेखि तपाईले गणेशजीको व्रत आराधना गर्नुभयो भने तपाईको वैवाहिक सम्बन्धमा पनि सुधार आउनुको साथसाथै तपाईको आत्मबल बढेर पनि जानेछ। तपाईको लागि सन्तान प्राप्त भइरहेका छैनन् भनेदेखि पनि मंगलबारको दिन विशेष गणेशजीको व्रत आराधना गर्नुभयो भने पनि आजको दिन एकदमै राम्रो रहेको छ। विशेष गरी गणेशजीको आराधना गर्नको लागि र आत्मबल बढाउनको लागि तपाईको लागि आज हनुमान गणेशजीको व्रत गर्ने गर्नुहोस्, हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। यसो गर्दा तपाईको आजको दिन अझ उत्कृष्ट भएर जानेछ। म सुरु गर्छु आजको पञ्चाङ्गबाट। आज मिति 2076 साल भाद्र महिनाको 3 गते रहेको छ। त्यसैगरी तदनुसार 2019 अगस्त 20 तारिक र चान्द्रमास अनुसार भाद्र कृष्ण पक्ष पञ्चमी तिथि। पञ्चमी तिथि यो भोलि बिहान 5 बजेर 59 मिनटसम्म 49 मिनटसम्म रहनेछ। त्यसैगरी नक्षत्रमा रेवती नक्षत्र रहेको छ। रेवती नक्षत्र राति 12 बजेर 44 मिनटसम्म, त्यस पछाडि अश्विनी नक्षत्र लाग्नेछन्। करणमा कौलव करण रहेको छ, दिउँसो 4 बजेर 53 मिनटसम्म रहेको छ भने सुला योग रहेको छ। आज काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 36 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 37 मिनटमा आउनेछ। र त्यसैगरी आज चाहिँ चन्द्रमा मीन राशिमा रहनेछन्। चन्द्रमाको दिशा उत्तर रहनेछ। कुनै पनि काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईले उत्तर अथवा पश्चिम फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ। विचार गर्नुहोला, जहिले पनि चन्द्रमालाई सम्मुख यानि कि आफ्नो अगाडि पारेर अथवा चन्द्रमालाई दाहिने पारेर गरेको यात्रा शुभ कामहरू चाहिँ राम्रो हुनेछ। चन्द्रमा आज उत्तर दिशामा रहने हुँदाखेरि तपाईहरूले चाहिँ पश्चिम अथवा उत्तर फर्केर गरेको काम अथवा यात्राहरू विशेष शुभ हुनेछ। त्यसैगरी चन्द्रमाको रङ पहेँलो र आज कुनै पनि काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने पहेँलो रङलाई बढीभन्दा बढी युज गरेर अगाडि बढ्नु भने तपाईको लागि राम्रो हुनेछ। यो भयो आजको पञ्चाङ्गको बारेमा जानकारी गराएँ। अब आजको शुभ समय र अशुभ समय के कस्तो रहेको छ त्यसको बारेमा जानकारी गराउनेछु। बिहान 5 बजेर 36 मिनटदेखि 7 बजेर 14 मिनटको समय रोग बेला रहेको छ। यो रोग बेला राम्रो मानिँदैन। यो समयमा महत्त्वपूर्ण काम यात्राहरूको थालनी नगर्नुहोला। त्यसैगरी 7 बजेर 14 मिनटदेखि 8 बजेर 51 मिनटको समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेला पनि राम्रो मानिँदैन। यो समयमा गरेको काम यात्राहरू असफल हुन सक्छन्, तपाईमा विघ्न बाधाहरू आउन सक्छ, त्यसकारण सचेत रहनुपर्ने हुन्छ। 8 बजेर 51 मिनटदेखि 10 बजेर 29 मिनटको समय चर बेला रहेको छ। यो चर बेलामा सामान्य यात्राहरू गर्न शुभ मानिन्छ, तर स्थिर कार्यहरू जुन चाहिँ कालान्तरसम्म रहिरहन्, वर्षौँ वर्ष टिकिरहन् भन्ने कार्यहरू चाहिँ यो चर बेलामा गर्नु हुँदैन। त्यसैगरी 10 बजेर 29 मिनटदेखि 12 बजेर 7 मिनटको समय लाभ बेला रहेको छ। यो लाभ बेलामा महत्त्वपूर्ण काम यात्राहरू तपाईँको लागि राम्रो मानिन्छ। यो समय आजको सबैभन्दा नजिकको उत्कृष्ट समय हो। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। त्यसैगरी 12 बजेर 7 मिनटदेखि 1 बजेर 44 मिनटको समय अमृत बेला रहेको छ। यो अमृत बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। र 1 बजेर 44 मिनटदेखि 3 बजेर 12 मिनटको समय काल बेला रहेको छ। यो काल बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। र 3 बजेर काल बेला राम्रो मानिँदैन। विशेष गरी 12 बजेर 7 मिनटदेखि 3 बजेर 44 मिनटको समय काल बेला, यो काल बेला राम्रो मानिँदैन। र 12 1 त्यसै गरी 3 बजेर 22 मिनटदेखि 4 बजेर 51 मिनटको समय भने रोग शुभ बेला रहेको छ। यो शुभ बेलामा महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। त्यसै गरी 6 बजेर 51 मिनटदेखि 4 बजेर 51 मिनटदेखि 6 बजेर 37 मिनटको समय रोग बेला रहेको छ। यो रोग बेला पनि राम्रो मानिँदैन। यो समयमा पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। यो तपाईँहरूलाई मैले आजको बार बेला शुभ समय र अशुभ समय के कस्तो रहेको छ भन्ने कुराहरू जानकारी गराएँ। समय जस्तोसुकै भए पनि तपाईँले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने सामान्यतया यसलाई विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ हुनेछ। तर तपाईँको जुन नियमित काम हो भनेदेखि यसलाई हेरिराख्नु पर्दैन। तपाईँले नियमित कामलाई चाहिँ मेहनतपूर्वक मन लगाएर आफ्नो दत्त चित्त भएर चाहिँ आत्मविश्वासको साथ आफ्नो नियमित कामलाई लिएर अगाडि बढ्नु भने तपाईँको दिन अवश्य पनि शुभ हुनेछ र आउने दिन अझ राम्रो हुँदै जानेछ। अब म तपाईँहरूलाई 12वटा राशिले के कस्तो आज फल लिएर आएको छ त्यसको बारेमा जानकारी गराउनेछु। राशिले जस्तो सुकै बताए पनि आफ्नो कर्ममा मेहनतपूर्वक लाग्नुहोला। 12वटा मध्ये तपाईँको एउटा राशि अवश्य पनि हो। त्यो राशिले जस्तो सुकै बताए पनि आफूले लाई सकारात्मक रूपमा अगाडि बढाउन हरसम्भव प्रयास गर्नुहोला। सुरु गर्छु मेष राशिबाट। मेष राशि हुने साथीहरूलाई आजको दिन त्यति राम्रो देखिँदैन। 12औं स्थानको चन्द्रमा जसले गर्दा अनावश्यक खर्च हुन सक्छ, विवादमा पर्नुहुनेछ। त्यसकारण अलिक संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ आजको दिन। मेष राशि साथीहरूले टाढाको यात्राहरू भरिसके नगर्दै राम्रो हुनेछ। नयाँ मानिसहरूलाई पनि चाँडै विश्वास नगर्नुहोला आजको दिन। तपाईँले कुनै पनि नयाँ कामको थालनी गर्नै परे आफ्नो अभिभावक, आफ्नो मान्यजनको साथ सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला, नत्र आज ठुल्ठुला योजना अथवा नयाँ काममा हात नहाल्दै राम्रो हुनेछ मेष राशिलाई। दोस्रो राशि वृष राशि। वृष राशिको आजको दिन फेरि उत्कृष्ट रहेको छ। विशेष गरी आर्थिक क्षेत्र तपाईँको लागि एकदमै राम्रो देखाउँछ। आर्थिकका नयाँ नयाँ बाटाहरू पत्ता लाग्न सक्नेछन्। त्यसै गरी परिवारलाई पनि खुसी दिन सक्नुहुनेछ। साथीभाइहरू तपाईँप्रति आश्रित हुनेछन् र तपाईँले पनि राम्रो साथ सहयोग साथीभाइलाई पुर्याउन सक्नुहुनेछ। तपाईँको प्रेम जीवनमा पनि उत्कृष्टता आउनेछ आजको दिन वृष राशिलाई। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूको कर्म बलियो छ आज। विशेष गरी नयाँ कामको अवसरहरू प्राप्तिको योग छ। त्यसै गरी परिवारलाई पनि राम्रो खुसी दिन सक्नुहुन्छ। विशेष गरी बुवा आमा काका ठुलोबुवाहरूलाई चाहिँ विशेष खुसी दिन सक्ने दिन देखाउँछ आज। आफ्नो प्रेमी प्रेमिकाको सम्बन्ध भने केही अलिकति शङ्का उपशङ्काले गर्दा बिगार्न सक्छ, त्यसमा अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। र मिथुन राशिलाई आज चाहिँ नयाँ कामहरूको थालनी साथसाथै तपाईँको रोकिएको काम पनि अगाडि बढाउन सक्नुहुनेछ। विदेश भन्दा पनि आफ्नै स्वदेशमा आफ्नै ठाउँमा विशेष प्रगति गर्नको लागि मिथुन राशिलाई एकदमै राम्रो छ। विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँको लागि आज अध्ययनको क्षेत्र विशेष राम्रो देखाउँछ। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशिको आजको भाग्य विशेष बलियो देखाउँछ। आकस्मिक लाभ हुने देखिन्छ तपाईँलाई। त्यसै गरी साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्तिको योग छ। धार्मिक कार्यमा मन बढेर जानेछ, अरूलाई सहयोग गर्ने मन बढेर जानेछ, अरूलाई सहयोग गर्न पनि सक्नुहुनेछ। त्यसै गरी नयाँ ठाउँमा घुमफिर गर्ने अवसरहरू पनि सिर्जना हुनेछन्। तथापि प्रेम सम्बन्धमा भने केही खटपट हुन सक्छ, सचेत रहनुपर्ने हुन्छ। तपाईँले सानो प्रयासले पनि ठुलो सफलता हासिल गर्नको लागि आजको दिन उत्कृष्ट रहेको छ। विशेष गरी आज नाफामूलक भन्दा पनि सेवामूलक कार्यतिर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई आजको दिन शुभ देखाउँदैन। अष्टम स्थानको चन्द्रमा जसले अनावश्यक विवाद र स्वास्थ्यमा कठिनाई ल्याउन सक्छ। त्यसकारण खानपानमा बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ, जथाभावी खानु भएन। त्यसै गरी नयाँ मान्छेहरूलाई पनि आज चाँडोभन्दा चाँडो विश्वास नगर्नुहोला, तपाईँलाई धोका प्राप्त हुनेछ। नयाँ मानिसलाई मात्र नभएर चाहिँ तपाईँले आफन्तहरूबाट पनि अलिक सजग रहनुपर्ने हुन्छ। तपाईँले गर्दै नगरेको कार्यहरूमा चाहिँ तपाईँलाई चाहिँ आरोपहरू लाग्न सक्छ आज। त्यसै गरी मुद्दा मामिलाको क्षेत्रमा पनि तपाईँलाई फसाउन सक्छन्, त्यसकारण अलिक सचेत रहनुपर्ने हुन्छ। नयाँ कामको थालनी आज नगर्नुहोला। त्यसै गरी आफ्नो प्रेमी प्रेमिकामा पनि राम्रो सम्बन्ध आज देखिँदैन, जसले गर्दाखेरि मानसिक तनाव बढेर जान सक्छ। आजको दिन केही धैर्य गरेर बस्नुहोला। छैटौँ राशि कन्या राशि उत्कृष्ट दिन रहेको छ। विशेष गरी प्रेम जीवन तपाईँको आज एकदमै राम्रो देखाउँछ। परिवारमा खुसी छाउनु देखाउँछ। प्रेमिका तथा प्रेमीलाई राम्रो खुसी पारेर अगाडि बढ्न सक्ने दिन देखाउँछ। मनमा हर्ष उत्साह बढ्नेछ। त्यसै गरी मनोरञ्जनको क्षेत्र, साहित्य, सङ्गीत क्षेत्रतिर पनि अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको केही खर्च भने अलिक बढ्न सक्छ है आज, जसले गर्दाखेरि आर्थिकको मामलामा अलिक सचेत रहनुहोला। विलासितामा मन जान्छ, तपाईँको नियमित काम जुन छ त्यसमा केही बाधा व्यवधान आउनेछ, त्यसकारण अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ कन्या राशिका साथीहरूले। सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरू समय मध्यम खालको रहेको छ। विशेष गरी प्रतिस्पर्धीहरू तपाईँको बढ्न सक्छन्, त्यसमा अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ आफ्नै कार्यक्षेत्रमा खुट्टा तान्ने मानिसहरू अलिक बढी नै देखिन्छन्, जसले गर्दा काममा पनि बाधा व्यवधानहरू आउन सक्छ। अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। विशेष गरी तपाईँको कडा मेहनतले गर्दा भने आफ्नो लक्ष्यमा पुग्नको लागि एकदमै राम्रो देखाउँछ। तपाईँलाई मामा भयो, मामाहरूबाट लिएको साथ सहयोग विशेष राम्रो हुनेछ भनेदेखि परिवारबाट पनि विशेष साथ सहयोग मिल्नेछ। विगतमा गरेको कामको राम्रो प्रतिफल आज तुला राशिले प्राप्त गर्न सक्नुहुनेछ। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूलाई विशेष राम्रो देखाउँछ। विशेष गरी बौद्धिक पक्ष तपाईँको आज बढेर जानेछ। परिवारलाई राम्रो खुसी दिन सक्नु, विशेष गरी सन्तानलाई राम्रो सुख दिन सक्नुहुन्छ भने सन्तानबाट पनि राम्रो सुख आर्जन गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रतिर हुनुहुन्छ भने राम्रो आर्थिक लाभ गर्न सक्नुहुनेछ। वैदेशिक लगानीमा लगानी पनि गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिक पक्ष एकदम बढेर जाँदाखेरि तपाईँको प्रशंसकहरू पनि थपिनेछन्। विगतमा गरेको कामको पनि प्रशंसा हुनेछ। आजको दिन तपाईँको लागि राम्रो छ। तपाईँले आज रोकिएको कामहरू पनि बौद्धिक पक्षलाई बढीभन्दा बढी युज गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। नौ राशि रहेको छ धनुराशि। धनुराशि हुने साथीहरूलाई आजको दिन त्यति राम्रो देखाउँदैन। पारिवारिक कलह बढ्नेछ आज। त्यसै गरी परिवारमा पनि सम्बन्धहरू बिग्न सक्छ। तपाईँको बोलीलाई अलिक संयमित पार्नुहोला। तथापि आफ्नो व्यक्तिगत जीवन भने केही राम्रो हुनेछ। तपाईँले गरेका प्रयासहरू, घरदेखि बाहिर गरेका प्रयासहरू विशेष राम्रो हुनेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनुको साथसाथै बाहिरी मान्छेहरूको मन जितेर अगाडि बढ्न सक्नुहुनेछ। तर आफन्तमै केही मनमुटाव हुँदा भने तनाव भने बढ्न सक्छ। त्यसै गरी जग्गा जमिनको कारोबार तपाईँको लागि राम्रो हुनेछ भने धातुजन्य सामानको व्यापार व्यवसाय पनि तपाईँको लागि उत्कृष्ट रहनेछ। दशौँ राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आँट पराक्रम बढेर जानेछ। विशेष गरी साथीभाइहरूबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो हुनेछ र दाजुभाइहरूले पनि राम्रो साथ सहयोग गर्नेछन् तपाईँलाई। नयाँ कामको थालनी गर्नको लागि आजको दिन उत्कृष्ट रहेको छ। वैदेशिक यात्रा हुन सक्छ। त्यसै गरी नयाँ ठाउँको भ्रमणहरू पनि गर्न सक्नुहुनेछ। मकर राशिलाई आजको दिन राम्रो रहेको छ। अलिकति अत्याधिक आत्मविश्वासले गर्दा काम बिगार्न सक्छ, त्यसमा भने अलिक सचेत रहनुहोला। 11औँ राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी बोलीको प्रभाव बढ्नेछ। तपाईँलाई बिग्रिएको सम्बन्धहरूलाई सुधारको लागि आजको दिन उत्कृष्ट रहेको छ। फसेको रकमहरू पनि उठाउन सक्नुहुनेछ। तपाईँलाई धार्मिक कार्यतिर अगाडि बढ्न मन लाग्नेछ। त्यसै गरी परिवारलाई पनि राम्रो खुसी दिन सक्नुहुनेछ। तथापि केही स्वास्थ्यमा भने अलिक कठिनाइ पर्न सक्छ, अलिक सचेत भएर अगाडि बढ्नुहोला। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने साथीहरूलाई आजको दिन विशेष राम्रो रहेको छ। तपाईँकै राशिमा चन्द्रमा रहनेछन्, जसले गर्दा मनमा प्रसन्नता छाउनुको साथसाथै परिवारलाई पनि राम्रो खुसी दिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई नयाँ ठाउँको भ्रमणहरू हुन सक्छ। त्यसै गरी प्रेमी प्रेमिकाहरूलाई पनि राम्रो खुसी दिएर अगाडि बढ्न सक्नुहुन्छ। तथापि केही खर्च भने बढ्न सक्छ। तपाईँले अरूलाई गरेको सहयोग आउने दिन पनि राम्रोसँग प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण आज सहयोगको भावना लिएर अझ अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। यो भयो 12वटा राशिले के कस्तो फल लिएर आएको छ यसको बारेमा मैले जानकारी दिएँ। राशिले जस्तो सुकै फल लिएर आए पनि आफ्नो नियमित काममा मेहनतपूर्वक लागेर अगाडि बढ्नुहोला। तपाईँको दिन अझ उत्कृष्ट हुँदै जानेछ। र अर्को तपाईँहरूलाई एउटा जानकारी, अब आगामी दिन हामी नियमित राशिफलभन्दा पनि हामी साप्ताहिक रूपमा तपाईँहरूमाझ उपस्थित हुनेछौँ। मेरो केही व्यस्तताको कारण म प्रत्येक दिन आउन अलिक असमर्थ भएको छु। त्यसकारण हामी कुनै एउटा हप्तामा एक दिन राम्रो दिन पारेर चाहिँ तपाईँलाई चाहिँ वास्तु सम्बन्धी जानकारी, वास्तु टिप्सहरू, ज्योतिष सम्बन्धी विविध जानकारीहरू लिएर हामी उपस्थित हुनेछौँ। र हाम्रो नियमित कार्यक्रम भने अब केही दिन पछाडि नै फेरि साप्ताहिक रूपमा अगाडि बढ्नेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।